जिन्दाबाद, पदम कुँवर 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 जिन्दाबाद।
बस्नु बस्नु ल।
पदम कुँवर जिन्दाबाद, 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 पदम कुँवर, पदम कुँवर।
26 दिन
होइन, म मृत्यु जितेर
पदमजीलाई कसरी झिक्नुभयो त आज?
पदमजीलाई नेपालका विदेशमा रहनुभएका सहयोगीहरूले पैसा पठाउनु भयो।
हजुर।
त्यस पछाडि धरौटी पैसा राखेर तारिकमा छुट्याएका छौँ।
धेरै रकम त जम्मा भएको छ। पहिलो कसले दियो तपाईँलाई रकम?
पहिलो dcnepal.com का सञ्चालक रामहरि सुवेदीले पहिलो रकम दिनुभयो। भवानी पन्त जापानबाट दोस्रो रकम दिनुभयो। गौरा कार्की तेस्रो रकम दिनुभयो इजरायलबाट।
मैले दिएँ है उहाँलाई चाहिँ ईश्वर नेउपाने, हेटौँडाको मान्छे, कोरिया बस्ने।
हेटौँडाका ईश्वर नेउपाने जो कोरिया बस्नुहुन्छ उहाँले पनि भर्खरै रकम दिनुभयो।
डिसी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू नमस्कार। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मङ्सिर 1 गते भृकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा गालामा झापड हान्ने पदम कुँवर छुट्नु भएको छ। आज उहाँलाई चाहिँ केन्द्रीय सेन्ट्रल जेलबाट चाहिँ आज हनुमान ढोकामा ल्याएर त्यसबाट रिहा गरेको हो र उहाँसँग हामी छोटो प्रतिक्रिया लिन खोज्दैछौँ। सर्वप्रथम त तपाईँलाई जानकारी गराइहालौँ कि 28,000 तपाईँलाई जुन धरौटी माग गरेको थियो त्यो माग चाहिँ डिसी नेपालका सञ्चालक रामहरि सुवेदीले हिजै तपाईँ समक्ष पुग्ने गरी हस्तान्तरण गर्नुभएको थियो। तपाईँले त्यो जानकारी गराएपछि अब तपाईँ छुट्नु भएको छ, तपाईँलाई कस्तो लागेको छ? पहिले तपाईँको अनुभव बताइदिनु न।
मलाई सकभर मैले 28,000 धरौटी तिर्न नसकिसके पछाडि जसरी म सेन्ट्रल जेलमा 2 दिन बिताएँ होइन, त्यसपछि लगत्तै मलाई 28,000 धरौटी दिएर बाहिर निकाल्नु सहयोग गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद होइन। अनि यही मिडिया मार्फत अरू धेरै सङ्घ संस्था, व्यक्ति, देश विदेशबाट जो जसले मेरो लागि सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्वेसनमा म कन्फ्युज भएँ।
तपाईँलाई अहिले चाहिँ कस्तो लागेको छ अहिले छुट्नुभयो? तपाईँले त्योभन्दा पनि पहिले तपाईँले किन हान्नुभएको थियो नि प्रचण्डलाई चाहिँ झापड?
म अहिले भित्री संसारबाट बाहिरी संसारमा छु। लगभग 26 दिनको यात्रा मेरो थुनुवा हुँदै सेन्टर जेलसम्म पनि पुग्यो। त्यो भएर बाहिरको अवस्था के छ, भित्रको मेरो अवस्था के थियो भनेर मैले अहिले पुरै रूपमा प्रतिक्रिया दिने अवस्थामा म छैन है। जसरी एक गते चियापान कार्यक्रममा घटना भयो, त्यही घटनालाई दोष देखाउँदै होइन तपाईँको 24 दिन थुनुवा हुँदै 2 दिन मैले सेन्टर जेलको जीवन पनि बिताइसकेँ। यसको मतलब के हो भने कानुनले यो कामलाई गलत हो भनेर भनेकै कारण म पनि त्यसलाई सहर्ष स्वीकार गर्नु बाध्य भएँ।
तपाईँले त्यहाँनिर प्रचण्डलाई झापड हान्न चाहिँ गल्ती गरेको रहेछु जस्तो लाग्यो कि साँच्चै उनीहरूले अब काम चाहिँ नराम्रो गरे, जनतालाई दुःख दिए र मैले हान्दाखेरि त्यो चाहिँ ठिकै गरे जस्तो लागिरहेछ अहिले तपाईँलाई?
होइन, मैले बारम्बार भन्ने के गरेको छु भने अरू पनि मिडियाका साथीहरूलाई पनि के भनेको छु भने पछाडि अहिले तपाईँलाई कस्तो फिलिङ भइरहेछ भन्ने क्वेसन पनि गर्नुभयो कसैले होइन, तपाईँ खुसी हुनुहुन्छ कि भनेर पनि भन्नुभयो। खुसी र दुखीको कुरा यहाँ छैन है। मैले स्पष्ट रूपमा के भनेको छु भने मैले यो थप्पड हानेकै होइन। मैले हान्थेँ भने कुनै अङ्गभङ्ग हुन्थ्यो होला, यदि म हान्ने नै नियतले गएको भए म कुनै हतियारसहित जान्थेँ होला। सुरक्षा अवस्था तपाईँले देखिहाल्नुभयो, फितलो थियो त्यहाँ, अब गलत नियतले गएको भए जे पनि हुन सक्थ्यो। अहिले जनतामा जुन खालको आक्रोश छ बाहिर, नेता र जनता बिचको जुन हुन पर्ने हो, जुन नेता र जनता बिचको सम्बन्ध हुनुपर्ने हो, त्यो रहेन यहाँ है। मिडियामा कोही नेतालाई देख्दा बित्तिकै जनता यति आक्रोशमा छ, यति आक्रोशमा छ है। कुनै पनि पार्टीका यहाँ माने यो होइन कि एकीकृत नेकपा माओवादीको अध्यक्षसँग मात्रै जनता रुष्ट छन्, मेरो कारण पनि सर्वस्व उहाँलाई, त्यो उहाँलाई मात्रै त्यो थिएन। नेपालको अहिलेको अवस्थामा सेन्टर पोइन्टमा होइन भन्नाले उहाँ नै भएको हुनाले जिम्मेवारी पनि उहाँले नै बढी लिन पर्ने भएको हुनाले मेरो जनताको आक्रोश उहाँमाथि व्यक्त भएको मात्र।
अब तपाईँ के राजनीतिमा लाग्नुहुन्छ? तपाईँ त एकीकृत नेकपा माओवादीको पूर्व कार्यकर्ता पनि हो, अहिले मिडियामा आइराख्दाखेरि तपाईँ कुनैमा पनि संलग्न हुनुहुन्न भन्ने आएको छ। अब राजनीति गर्नुहुन्छ कि के गर्नुहुन्छ? अब चाहिँ के छ तपाईँको प्लान?
अब यो विचित्रको अवस्था छ है। जसै घटना भयो, घटना भइसके पछाडि हुन त यो नियोजित कसैको सल्लाहमा, कसैको उक्साहटमा, कुनै सङ्घ संस्थाको प्रलोभनमा परेर, कुनै विदेशी शक्तिहरूको आडमा त्यो भएकै होइन। त्यो भएर कसैले सपोर्ट गर्ने यसमा कुनै आधार नै छैन है। त्यसमा मैले कसैले सपोर्ट गर्नु भएन भन्नको मैले दुःख मनाउ गर्न चाहन्न है। एउटा नेपाली नागरिक हुँ, मलाई पनि जन्मेर धरतीमा आउँदा बित्तिकै तैँले राजनीति गर्नै पाउनस् भनेर छाप लागेको छैन साथी है। मैले नागरिकता 18 वर्षको नागरिकता लिइसके पछाडि तैँले राजनीति गर्न पाउनस् है भनेर नागरिकतामा पनि छाप छैन मेरो है। तर कुरा के हो भने पछाडि मेरो राजनीति गर्ने नियतले म यसरी चर्चामा आउँछु या केही हुन्छ त्यसपछि मैले एउटा ओएस समात्छु, त्यो धारणा थिएन, बिल्कुल थिएन होइन।
अब तपाईँ
त्यो कुनै पनि नियोजित थिएन। यसलाई गलत तरिकाले नबुझिदिनु हुन पनि म सम्पूर्ण के अरे दर्शक महानुभावहरूलाई, त्यसपछि सम्बन्धित पार्टी अध्यक्षलाई पनि के भन्न चाहन्छु भने यो नियोजित थिएन है। जनता अति आक्रामक छन् बाहिर है। नेताजीहरूले देशलाई अलिकति यो निकास दिन पर्यो, यो भद्रगोलको अवस्थामा छोड्नु भएन, देशको अवस्था अत्यन्तै जटिल छ भन्ने मैले जुन खालको प्रतिक्रिया पाएँ यही नै थियो।
ल ल धन्यवाद है।
हस् त, हस्।
त्यो पैसा म यहीँ
त्यसै हो के
हाम्रो कार्यालयको
जोड हलमा छ त्यहाँ, राम्रो त राम्रो हुन्थ्यो।
अलि यता फर्काइदिनु न, अलि
एकैछिन है उहाँलाई, एकैछिन है
यो हेटौँडाको ईश्वर नेउपाने कोरियामा हुनुहुन्छ, उहाँ 1.5 वर्षदेखि कोरियामा काम गरेर जानुभएको थियो। तपाईँलाई धरौटी छैन भन्ने थाहा पाएपछि उहाँले चाहिँ नि म मार्फत, म मिडियामै काम गर्छु, म मार्फत पठाइदिनु भएको यो ईश्वर नेउपाने हेटौँडा थाना भर्याङको उहाँले तपाईँलाई सहयोग गर्नुभयो। 28,000 रुपियाँ तपाईँको धरौटी र 2,000 रुपियाँ तपाईँलाई घर जान बाटा खर्च भनेर दिनुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
मैले उहाँलाई के भन्न चाहन्छु भने
यता फर्केर बोल्नु न दाइ, यता फर्केर भन्नु।
म धरौटी नभएर, धरौटी तिर्न नसकेर सेन्टर जेल गएर 2 दिन बसेको अवस्थामा होइन, मलाई उहाँले मेरो अवस्था बुझेर सहयोग गरिदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँलाई सहित देखाउने कोरिया बस्नु 1.5 वर्ष भएछ कोरिया जानुभयो, 38,000।
30,000 पठाइदिनु भयो।
उहाँले चाहिँ नि 28,000 धरौटी, 2,000 उहाँलाई घर पुग्न बाटा खर्च त्यही भन्नुभएको छ।